रवि लामिछानेको अब मुद्दा जुन कसरी अगाडि बढ्छ?
अब सरकारी वकिलले आफ्नो दाबी अदालतमा प्रस्तुत गर्नु पर्यो, रवि लामिछानेका वकिलहरूले आफ्नो दाबी त्यहाँ प्रस्तुत गर्नु पर्यो। दुई पक्षका दाबीलाई सुनेर अदालतले तथ्य प्रमाण हेरेर अब थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि बाहिर राखेर गर्ने अथवा धरौटी, तिनवटा कन्डिसन हो। अब पहिला के छ भन्दा अलिकति मैले केही समय अगाडि पनि भनेको छु, केही समय लाग्ने चाहिँ दुई तिनवटा कुराले देखिन्छ। हेर्नुहोस्, पहिला 51 जना प्रतिवादीलाई प्रहरीले बयान गर्यो, तिनले अदालतमा गएर बयान गर्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ तपाईँको अब 51 जनालाई प्रक्रियागत रूपमा गर्दा पनि दिनको 3 जना सकियो भने पनि त्यहाँ 15-17 दिन त्यहाँ लाग्ने देखिन्छ। अर्को कुरा के छ भन्दा थुन्सेको बहसमा पनि अब 50-51 जना अभियुक्त जुन दाबी गरेर गएका हुन्छन्, अब उनीहरूमध्ये अब पक्राउ भएका त कति 14-15 जना कति कति छन् क्यारे, थोरै नै छन् होइन। अब ती सबैले आफ्ना लयर राख्छन्, कोहीले दुई चारजना राख्लान्, त्यो गर्दा त्यो 5-7 दिन कम्तीमा नि त्यो देखिन्छ होइन, कम्तीमा नि 5-7 दिन देखिन्छ। अब अदालतले अलिकति छोट्याउनु भन्यो भने पनि त्यो 4-5 दिन देखिन्छ। त्यसकारण अब त्यतिभित्र चाहिँ अब बयान र उ गर्दा लगभग केही समय लिन्छ। त्यसपछि अदालतले तथ्य प्रमाण सबै हेरेर अब कुन कुन अभियोजन कति माग दाबी गरेर दिन्छ, अनि त्यसलाई सबै मूल्याङ्कन गरेर अब न्यायाधीशले चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने, थुनामुक्त गर्ने आदेश गर्यो भने कास्कीको हकमा यो मुद्दा सकिहाल्यो होइन अहिलेलाई। अब उसले भित्र राख्ने गर्यो भने भित्रै जानु पर्यो, अब धरौटी राख्यो भने धरौटी तिर्नु पर्यो। अब अदालतले जे निर्णय गर्छ त्यसलाई सिरोपर गर्नु त कुनै उपाय छैन। मैले केही समय अगाडिदेखि नै भनेको थिएँ, रासोपाले आन्दोलन गरे पनि हामीले जे जे बोले पनि अब त्यो एउटा ट्र्याकभित्र कानुनी पद्धतिमा छिरिसकेपछि अब कानुनी पद्धतिबाटै टुङ्ग्याएर यो मुद्दा चाहिँ अब अदालतले फैसला आदेश बाहेक चाहिँ अब कसैले पनि केही गर्न सक्ने अवस्था छैन अहिलेलाई।
अदालती प्रक्रिया रवि लामिछाने त्यहाँबाट धरौटीमा छुटे या सामान्य तारिकमा छुट्यो भने पनि अर्को फेरि अदालतबाट फेरि उनलाई हिरासतमा राख्न त्यो आदेश हुन सक्ने सम्भावना अझ देखिन्छ।
अब हेर्नुहोस्, यस्तो छ, पोखराको हकमा सूर्यदर्शन सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैनन् अथवा चाहिँ सहकारी ठगी पुष्टि भएन, सङ्गठित अपराध पनि पुष्टि भएन र सम्पत्ति शुद्धिकरण पनि केही तथ्य प्रमाण आएन भने त्यसपछि जुन अरू चारवटा जिल्लामा होइन, बुटवल अनि तपाईँको काठमाडौँ, चितवन र पर्सा, त्यहाँको हकमा त बयान भएर त्यहाँ अनुसन्धान भइरहेको छ, प्रहरीले प्रतिवेदन दिएर मुद्दा अभियोजन हुँदा फेरि रवि लामिछानेलाई पक्रेरै लानु पर्यो, मुद्दा अभियोजन गर्नु पर्यो, त्यहाँ पनि फेरि यस्तै बयान थुन्सेको बहस हुनु पर्यो।
चितवन पर्छ।
त्यो गर्दा केही समय त्यो जानी नै देखिन्छ होइन। अब यहाँबाट छुटिया खण्डमा पनि अरू जिल्लातिर लान सक्ने बाटो छ। अब यहाँबाट नछुटिया खण्डमा त थुनेमै राखी त्यहीँबाट लिएर आउँछ। अब प्रहरीले मुद्दा थुन्चेको बहस नहुन्जेल छोड्ने कुरा म चाहिँ देख्दिनँ, त्यो अब छँदा पनि छैन। किनभने हेर्नुहोस्, अब एउटा कुरो के भने मुद्दाबाट अब अदालतले जे आदेश गर्छ त्यसलाई मान्नुको सरकारसँग पनि विकल्प छैन। रवि लामिछाने, रासोपा होइन, हामी कानुन व्यवसायले नै अदालतले के गर्छ भनेर हेर्ने हो र त्यहाँ आफ्ना तर्क र तथ्य प्रस्तुत गर्ने हो होइन। अब त्यसमा पनि के छ भन्दा तथ्य प्रमाण कस्तो चाहिँ अभियोजन गर्दा सरकारी वकिलले जान्छ, कुन दफा लाग्छ होइन, त्यो आधारमा धेरै कुरा अब मुद्दा अभियोजन दर्ता भएपछि धेरै कुरा खुल्छ।
एकजना भारतीय रहका कर्मचारीले नेपालको सरकार एक महिनाभित्र ढल्छ भनेर पोडकास्ट गर्छन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? नेपालका विभिन्न मिडियाहरूले यसलाई प्रायोरिटी पनि दिए।
होइन। यसमा चाहिँ मलाई पनि एउटा हाँस उठ्दो लागेको थियो। मैले चाहिँ तत्कालै कुनै सञ्चार माध्यमले प्रतिक्रिया लेख्दा यो सरकार ढल्दैन, अनि उनले भने आधारमा त झन् ढल्दैन, किनभने त्यो गोप्य रूपमा केही थियो भने बरु होइन त्यो कुनैका त्यसका बाछिट्टा आउन सक्थे। अब एउटा भारतीयले आएर यो सरकार ढल्छ भन्नु र त्यही बेला सरकार ढल्नुभन्दा हाम्रो सार्वभौमता, भौगोलिक अखण्डता होइन, भारत पर नेतृत्व परस्त भने त पुष्टि हुन्छ, कुनै पनि रहँदैन। त्यसकारण त्यो काम त यहाँका ठुला दुईटा दलले गर्न सक्दै सक्दैन थिए। अर्को कुरा अहिलेका दुईटा सरकारमा भएका व्यक्ति अब शेरबहादुर देउवा अमेरिकन युरोपियन लबीको भन्ने कुरा आइरहेको छ होइन, अनि प्रचण्ड अथवा केपी ओली चाइना लबीमा हुनुहुन्छ, भारतसँग दुइटै एकदम छैनन्। योभन्दा अगाडि कोइराला परिवार हुँदा अथवा कति अगाडि चाहिँ ती बरु भारतसँग नजिक थिए। हेर्नुहोस्, अस्ति यो संविधानै जारी हुँदा भारतले नचाहँदा नचाहँदै जारी भएन, हामीले नाकाबन्दी खानु पर्यो। त्यसकारण उनले भने भरमा सरकार ढल्छ भन्ने कतिपय विश्लेषकहरूले पनि भने मलाई त्यसमा चाहिँ हाँस उठ्यो।
मैले चाहिँ यसमा के तर्क अहिले पनि दिन्छु भने जबसम्म एमालेका केपी ओली र शेरबहादुर देउवा दुईटाको मनमुटाव हुँदैन, यो सरकार न शेखर कोइरालाले चाहेर ढल्छ, न गगन थापाले चाहेर ढल्छ, न कुनै रासोपा र प्रचण्डले चाहेर ढल्छ। त्यो ढल्ने भए त उहिले ढलिसक्थ्यो। त्यसकारण अब अहिले के छ भने दुईजनाको स्वार्थ मिलेको छ। एउटा केपी ओली आफै प्रधानमन्त्री हुन पाउनु भएको छ, पार्टी एकलौटी छ, उहाँलाई त्यो प्रचण्ड रासोपाहरूलाई कारवाही गर्नुभएको छ, आनन्द आइराखेको छ। अब काङ्ग्रेसलाई किन आनन्द आइरहेको छ? शेरबहादुर देउवाको श्रीमती आरजु राणा होइन, जो बहु अब चर्चित हुनुहुन्छ, अब उहाँलाई परराष्ट्र मन्त्री मिलेको छ, विदेशतिर जान पाइराख्नु भएको छ। अनि काङ्ग्रेस सत्ता साझेदार भएर बसेको छ। काङ्ग्रेसले पनि अब यो पछाडि बाध्यात्मक भएर माओवादीसँग टुटेर एमालेसँग सरकार बनाएको र यो फेरि हेर्नुहोस् यो अन्तिम विकल्पको सरकार नै हो। सुशासन दिनु, संविधान संशोधन गर्न सकोस् नसकोस् त्यो एजेन्डामा आउनु र दुईटा ठुला दलको स्थिर सरकार, जुन बारम्बार सरकार फेरबदल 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 भइराखेर जनता पनि आहत भएका थिए, त्यो स्पष्ट त्यो बाटोमा यिनीहरू अगाडि छन्। अब यिनीहरूलाई चुनौती चाहिँ के छ भन्दा भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु अथवा आफै पनि अब जस्तो बालुवाटारको त्यो चाहिँ जग्गा प्रकरणदेखि विवादित काङ्ग्रेसका, गिरिबन्धुदेखि विवादित एमालेकाहरूले त्यो छवि अहिले पनि त्यो धुमिल भइरहेको छ र त्यसलाई उहाँहरूले पुर्न सक्नु भएको छैन। त्यो परिपूर्तितर्फ उहाँहरू अगाडि जानुभयो, देश आर्थिक विकासमा लान सक्नुभयो र सुशासनको प्रत्याभूति गर्न सक्नुभयो भने यो 84सम्मै जाने देख्छु म। अब त्यो नसके अवस्थामा चाहिँ अब यो सरकार असफल भयो भने, ठुला दुईटा दल असफल भने व्यवस्था असफल हो। तत्कालै त्यो नदेखि पनि केही समयपछि त्यस्ता बरु सङ्केत आउन सक्लान्, तर यो सरकारै अहिले ढल्ने देखिन्न। अब केही समयपछि अब केपी ओलीले शेरबहादुर देउवालाई दिँदा अब त्यहाँ इमान छोडेर त्यो गरे पनि काङ्ग्रेस अरूलाई लिएर सरकार बनाउन सक्छ होइन, त्यस कारण केपी ओलीलाई नै घाटा हुन्छ। त्यस कारण अब यो सरकार चाहिँ अलि लामै समय जान्छ। मैले त सुरुदेखि भनिराखेको हो र अब यो अस्तिको घटनाले त मैले चाहिँ अब नेपालका नेतृत्व भारतका एउटा अब रहका एजेन्ट भन्ने व्यक्तिको बोलाइले पनि यहाँ चाहिँ उथलपुथल हुँदो रहेछ र सरकारप्रति भन्दा भारतका रहका ऊप्रति चाहिँ मान्छेलाई भरोसा रहेछ भन्ने रूपमा मात्रै लिएको छु र त्यो मैले चाहिँ विश्वास गरे पनि थिइनँ र अहिले पनि मलाई त्यो कुरा विश्वास लागेको छैन।
आज मात्रै आरजु देउवा परराष्ट्र मन्त्री भारतमा छिन्, उनी युरोपबाट सिधै भारत आइन्। परराष्ट्र मन्त्रीलाई उनको भेटघाट छ विदेश मन्त्री, भारतका विदेश मन्त्री जयशङ्करसँग। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? ओलीको भेट भ्रमण तय गर्न हो या केही सरकारमा खटपट भएर हो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो चाहिँ हेर्नुहोस्, योभन्दा अगाडि पनि चाइना जसरी जाँदा बिआरआई सम्झौता हुन्छ हुँदैन, काङ्ग्रेस र एमालेको दुईटा मत थियो। अनुदानमा लिनुपर्छ भन्ने काङ्ग्रेस र ऋणमा लिनुपर्छ भए पनि लिनुपर्छ भन्ने एमाले, र पछि उहाँहरूको सम्झौता भएर उहाँहरू अनुदान अथवा सहुलियत ऋण गर्ने, ऋणमा नलिने भन्ने यहाँबाट बोलेरै जानुभयो र आरजु देउवा पहिला गएर त्यो चाँजो पाँजो मिलाएको भन्छु म चाहिँ होइन। र त्यही अनुसार सम्झौता नि भयो। हामीले के भनेको थियौँ भने के अरे केपी ओली बिआरआई सम्झौता गरेर आउनु पनि पर्छ, नआउन सक्यो भने त्यो भ्रमणको तुक छैन, त्यो असफल भ्रमण हुन्छ र एउटा खालि भ्रमणको लागि भ्रमण हुन्छ भनेको थियौँ। जब त्यो सम्झौता भयो होइन, मैले चाहिँ त्यसमा के रूपमा लिएको छु भने सहुलियत ऋण अथवा अनुदानमा त्यो काङ्ग्रेसका अब परराष्ट्र मन्त्री नि गएर त्यहाँ सहमत गराउन सक्नुभयो, केपी ओलीजीले पनि सक्नुभयो र त्यो भयो भन्ने बुझेको थिएँ। अहिले त्यस्ता कुराहरू पनि आउन थालिसके होइन। अनि अब अहिले भारतमा पनि फेरि आरजु जानुलाई त्यो भ्रमण कुनै न कुनै रूपमा सहजीकरण गर्न गएको हो भन्ने रूपमा मैले बुझेको छु होइन। अनि अब केपी ओलीको आफै भारतसँग राम्रो सम्बन्ध छैन। अब काङ्ग्रेस शेरबहादुर देउवाको पत्नी परराष्ट्र मन्त्रीले जान पनि पाइयो पहिल्यै होइन। त्यसकारण यो भूमिकाले जानुले अब भारतसँग पनि भ्रमण हुन्छ, नराम्रो हुँदैन भन्ने चाहिँ मैले देखिरहेको छु।
यो सरकार फेरबदलको सम्भावना कति देख्नुहुन्छ?
होइन, मैले अहिले सरकार फेरबदलको सम्भावना देखा पनि छैन। अब हेर्नुहोस्, अहिले प्रचण्डजीहरूले भने जसरी त्यो सरकार फेरबदल पनि हुँदैन। संसदीय अङ्कगणितमा काङ्ग्रेस र एमाले यस्तो सुविधाजनक बहुमतमा छ, बलियो छ होइन। उनीहरूले नचाहेसम्म उनीहरूको पनि फेरि अरूले चाहेर हुँदैन, त्यहाँभित्र चाहिँ पार्टी नै फुट्नु पर्यो, त्यो अवस्था देखिन्न होइन। अब केपी ओलीको त्यहाँ एकलौटी छ, उहाँको पक्षका अरू बाहिर गइसके, काङ्ग्रेसभित्र शेरबहादुर देउवाको सुविधाजनक बहुमत छ स्पष्ट। त्यहाँ शेखर कोइरालाहरू पनि त्यो 8-10 जना हुन्छन्, त्यसले पनि त्यस्तो फरक पर्दैन, किनभने सत्ता सहयात्रामा अरू दल पनि छन्, मधेसवादी दलहरू पनि छन् होइन। त्यसकारण अब पार्टी नै फुट्यो, ठुलै ऊ हुन थाल्यो, घटना हुन थाल्यो भने होला, त्यसको सङ्केत पनि हामीले पाइरहेका छैनौँ। किनभने अब अर्को पक्षका भनेका गगन विश्वप्रकाश पनि चुप लाएर यही सरकारलाई मानेर बसेका छन्। अब सरकार अब यो चाहिँ अहिले पछिल्लो समय जस्तो सहकारी ठगी प्रकरणबाट विपक्षीहरूलाई अब एउटा कानुनी प्रक्रियामा ल्याउँदैछ। अब यसले सम्भवतः यो पछि माओवादी नजिकका प्रचण्ड लगायत कति व्यक्तिका कुनै चाहिँ फाइलहरू खोलेर अथवा कुनै कुरामा अप्ठ्यारो पार्न तर्फ हिँड्छ भन्ने पनि मैले चाहिँ सङ्केतहरू सुरुदेखि पाइरहेको छु र भनिरहेको छु।
अब राजसभापछि माओवादीप्रति सरकार तेर्सिन सक्ने सम्भावना देख्नुहुन्छ?
सकिन्छ,
जुन हिसाबले माओवादीका नेताहरूले रविलाई प्रतिशोध भयो भनेर जुन बोकिरहेछन् नि,
त्यो चाहिँ दुईवटा हो। उहाँहरूले एउटा चाहिँ रासोपा सभापतिलाई मलाई जहाँसम्म लाग्छ प्रचण्डजीहरूले पहिल्यैदेखि तपाईँलाई हामी यो प्रकरणमा सहयोग गर्छौँ भनिरहेका हुन सक्छन्। त्यसको सङ्केत रासोपावालाले दिएका थिए होइन, हामीलाई प्रचण्ड हामी एउटै हुन्, मिलेर जाने भन्ने आइराखेको थियो। त्यसकारण चाहिँ एउटा त्यो वचन पुरा गर्न र अनि पब्लिक सेन्टिमेन्ट लिन, जस्तो रासोपाका स्वतन्त्र पब्लिक पार्टीका पब्लिकहरू अथवा भोटर्सहरू छन्, त्यसले त यो सरकारले प्रतिशोध साधो भनिराखेको छ र केही अर्थमा प्रतिशोध पनि देखिन्छ। फेरि म यसमा बिचको लाइन किन बोलिराखेको, कानुनी रूपमा ट्र्याकमा गएकोलाई मैले पूर्ण प्रतिशोध भन्न सक्दिनँ, तर यो जसरी संसदीय छानबिन समिति बनेर गयो त्योभन्दा अगाडि चाहिँ उहाँहरूले नै सहकारी ठगीमा संलग्न भएको छैन भन्नुभयो। प्रहरी प्रमुखदेखि सूर्य थापाजीले नै काङ्ग्रेसले भनेर सहकारी पुष्टि हुन्छ भन्नुभयो होइन, चाहिँ संसदीय समिति पनि बनाउनु पर्दैन भन्नुभयो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले। यो अर्थले चाहिँ राजनीतिक प्रतिशोध अहिले आएर भयो भन्ने देखिन्छ, तर ट्र्याकमा गइसक्यो, अब अदालत गएर फैसला हुनुको विकल्प छैन। त्यसकारण अब प्रचण्डजीहरूले चाहेर यो सरकार ढल्ने पनि होइन, उहाँहरूले ढाल्न सक्ने भए त हेर्नुहोस् हिजै बेला ढालिसक्नुहुन्थ्यो। त्यसकारण तत्कालै सरकार ढल्ने अस्थिरताको सङ्केत चाहिँ मैले पाएको छैन, स्थिरै देखाएको छ। तर यो सरकार ढल्यो भने आफैले सुशासन भ्रष्टाचारमा निर्मम हुन सकेन र जनतालाई चाहिँ डेलिभरी दिन सकेन अथवा बिना सिद्धि मान्छेहरूलाई चाहिँ दुःख दिन थाल्यो भने चाहिँ बरु जनतामा आक्रोश भएर ढल्ला होइन, अथवा यो व्यवस्थाले केही प्रतिफल दिएन भन्ने व्यवस्था विरोधी मुभमेन्ट बरु कुनै न कुनै रूपमा प्रचण्डहरूको समेत सहयोगमा आयो भने बरु अप्ठ्यारो पर्ला। त्यो अवस्थामा नि अहिले तत्कालै त्यो हुने चाहिँ मैले देख्दिनँ।
प्रधानमन्त्री केपी ओलीले एउटा सार्वजनिक कार्यक्रममा अन्त्यगर अबडा आस्तरी झमटा झमट ठेलामा त्यो गरेको ललितपुरको प्रहरीले कम्तीमा देख्दिनँ, नगर प्रहरीले, त्यसको लागि धन्यवाद भनेर व्यङ्ग्य गरे बालेनलाई। धेरैले बालेनलाई व्यङ्ग्य गरे भनेर सङ्केत गरिरहन्, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू चाहिँ यस्तो व्यङ्ग्य गर्न माहिर हुनुहुन्छ र योभन्दा अगाडिदेखि नै उहाँले पहिल्यै यो माओवादी सशस्त्र द्वन्द्वबाट आएपछि माओवादीलाई जसरी व्यङ्ग्य गर्नुभयो त्योसँग भिड्नुभयो, त्यसको जसस्वरूप अब केपी शर्मा ओलीलाई धेरैले मन पनि पराएका थिए र उहाँको लोकप्रियता पनि थियो। पछिल्लो समय त्यो लोकप्रियता खस्किराखेको छ। अब अहिलेका स्वतन्त्र व्यक्तिहरू रवि बालेनहरूलाई व्यङ्ग्य गर्नुले चाहिँ जनताको नजरमा चाहिँ उहाँको साख गिर्दो छ होइन, तथापि उहाँको त्यो आफ्नो मौलिक स्वभाव होइन, अब त्यो उहाँले त्यो सङ्केत गरेकै हो, उहाँ त्यसरी भन्ने खालको हो। अब त्यसलाई चाहिँ मैले के भने अब उहाँ चाहिँ जुनसुकै कुरामा नि साना साना कुरामा अथवा आफू प्रधानमन्त्री जस्तो हैसियतमा रहेको व्यक्तिले जुनसुकै अब मेयरदेखि हरेक व्यक्तिका कुरामा टिक्का टिप्पणी गर्नु चाहिँ त्यो उहाँको लागि सुहाउने कुरा चाहिँ होइन, त्यो गर्नु आवश्यक थिएन।
प्रधानमन्त्री केपी ओलीले त माओवादीका कारणले झुट चाहिँ माओवादीको जब उदय भयो त्यसपछि नेपालमा झुट भ्रमको खेती सुरु भयो भनेर भन्नेछन्।
अब हेर्नुहोस्, त्यो उहाँले भनेको कुरा पनि एक हदसम्म ठिक हो, तर केपी ओली आफै पनि पछिल्लो समय चाहिँ उहाँको हेर्ने भने भ्रम र झुट एमाले पक्षबाट पनि धेरै भएको छ। त्यस कारण यहाँ के भने कोही चोखो छैन, कसैले कसैलाई अभियोग लाउनुभन्दा आफू पहिला हेर्नुपर्छ होइन। अब यो मामिलामा चाहिँ यो संसद विघटनदेखि प्रचण्ड भन्दा नि केपी ओली चाहिँ झन् माहिर खेलाडी भनेर निक्लिनु भएको देखिन्छ।
एमालेको एउटा जनवर्गीय सङ्गठनको कार्यक्रममा प्रमुख अतिथि केपी ओली, विशेष अतिथि शेरबहादुर देउवा, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? काङ्ग्रेसका सभापति एउटा पार्टीको जनवर्गीय सङ्गठनको कार्यक्रममा अतिथि, यो सँगै छौँ है हामी दुईटा दल भनेर सन्देश दिन खोज्या हो कि के हो यो चाहिँ?
यसलाई यसरी हेरेको छु, हेर्नुहोस्, मान्छेको तपाईँ हाम्रो पनि व्यवहारमा जब मिल्ती हुन्छ मान्छे घाँटी जोडाजोड गर्छन्, जब दुश्मनी हुन्छ, घाँटी काटाकाट गर्छन् होइन। हिजो प्रचण्डसँग मिल्ती हुँदा होइन हामी लभ पऱ्यो, गहिरो लभ पऱ्यो भनेकै हो। आज डिभोर्स पनि एकदम हातापाई जस्तो अवस्थामा पुग्नु भएको छ। हेर्नुहोस्, चाइना भ्रमण जस्तोलाई लिएर प्रचण्ड जस्तो पूर्व प्रधानमन्त्री भएको व्यक्तिले बोल्न नपुग्ने कुराहरू बोल्नुभयो चाइनाको विषयलाई लिएर होइन। अब अहिले चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवा अब मिल्नु भएको छ, उहाँहरूसँगै कार्यक्रममा जानु बस्नु, उहाँहरूको मिल्ती देखिनु त्यो अस्वाभाविक भन्दिनँ। अब पुरानो पहिल्यैदेखिको अब राजनीतिक सहयात्री हो होइन। अब त्यसलाई मैले अस्वाभाविक लिन्न, किनभने अब एउटा पार्टीको कार्यक्रममा अर्को पार्टीको नेता जान नआउने होइन, त्यो मिल्ती हुँदा जाने त हो नि होइन। अब माधव नेपाललाई केपी ओलीले बोलाउनुहुन्न, उहाँ जानुहुन्न। शेरबहादुर देउवासँग मिल्ती छ, बोलाउनु भयो, जानुभयो होइन। अब यो उहाँहरूको सँगै यात्रा चाहिँ लामै जान्छ भन्ने विश्वास र भरोसा यसबाट देखिन्छ। शेरबहादुर देउवा नि मलाई 18 महिनापछि सत्ता छोड्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। अब केपी शर्मा ओली पनि अब शेरबहादुर देउवाको साथ हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। त्यहाँ एमाले काङ्ग्रेसको त्यो एग्रिमेन्ट नै त्यही अनुसार भएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ। किनभने अब यिनीहरू दुईवटा पार्टीले पनि धोकाधडी गर्न थाल्यो भने त हेर्नुहोस् यो व्यवस्थै असफल हुन्छ, यो गर्नेतर्फ उनीहरू जान सक्दैन भन्ने चाहिँ मेरो एनालाइसिस छ है। अरूले कसरी लिन्छन् अब यहाँ भन्न त अहिले अस्ति रहेकैमा आउँदा कतिपय विश्लेषक बुझ्ने मान्छेले नि यो सरकार ढल्यो, दिनगन्ती सुरु भयो भन्छन्, तर मैले चाहिँ त्यो त्यही आधारमा पनि देखाएको छैन, उहाँहरूको यत्तिकै छ अहिले। तर त्यो अलि अलि समय जाने पनि देख्छु म है। लगभग चुनावै
यो कङ्ग्रेस एमालेको सरकार चाहिँ जे चुनावै गर्छ, यो जुन एग्रिमेन्ट भएको छ त्यही अनुसार अगाडि बढ्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
होइन, यसले कि चुनावै गर्छ कि व्यवस्था सिद्धाउँछ, यो दुईवटाबाट तिनवटा यसले गर्दैन होइन।
यो अहिलेको सरकार ढल्यो भने, धोकाधडी भयो भने यो व्यवस्थै परिवर्तन हुन्छ।
ढल्यो भने पनि यसले काम गर्न हुनसक्छ, किनभने अब प्रचण्डहरूले एउटा अन्टसन्ट गर्न सक्छन्, राजावादी सक्रिय हुन्छन् होइन। त्यहाँ एउटा ठुलो शक्ति खिलाफ बाहिर जान साथ अलिकति यहाँ अस्थिरता हुने सङ्केत देखिन्छ र यो भारतका यस्ता बोल्ने व्यक्ति यस्ता प्रविधिले पनि फेरि त्यसलाई मलजल गर्छ। त्यसकारण यो के भने स्थायी सरकार दिन नसक्नु जनताको नजरमा त्यो गलत छ। आर्थिक विकास भएन, सरकार बार बार परिवर्तन भयो भन्ने एउटा गुनासोको आधारमा पनि यो सरकार बन्या हो
तर जनतामा त अहिले दुईटा ठुला दल मिलेर बनाएको सरकारबाट पनि अपेक्षा त पुरा भएको छैन, आक्रोश त छ।
छैन। हो, त्यसमा चाहिँ सुशासनको मामिला र भ्रष्टाचार निवारणको मामिला चाहिँ जनता सँगसँगै छन्।
के बेली जहाँ गयो त्यहीँ विरोधका स्वरहरू सुनिन्छ।
त्यो त किनभने ठुला दलका नेतृत्वप्रति जनतामा चरम नैराश्यता छ। त्यो दुई तिनवटा कारण, केपी ओलीले संसद विघटन गरेदेखि आफ्नो मोनोपोली रूपमा अगाडि बढाउन खोज्नुभयो र पछि हेर्नुहोस् अरूले प्रचण्ड अस्थिर भन्छन्, मैले चाहिँ के भन्छु भने अस्ति काङ्ग्रेससँग मिलेर माओवादीले चुनाव उठेपछि काङ्ग्रेसले प्रधानमन्त्री पनि दिनु खोजेको थिएन, राष्ट्रपति पनि दिनु खोजेको थिएन। त्यो अस्थिरता चाहिँ केपी ओलीले गरिदिनु भयो, उहाँले लगेर प्रधानमन्त्री दिनुभयो होइन। त्यस कारण त्यही आधारमा कति पद चाहिँ उपसभामुखदेखि कति पद चाहिँ अब बाँडखाँड गर्नु पर्यो, राष्ट्रपाललाई दिनु पर्यो, तपाईँको उपराष्ट्रपति चाहिँ फेरि उसले पायो होइन माओवादीले। भनेपछि यो यसको कारक तत्त्व चाहिँ एउटा केपी ओली पनि हो होइन। अनि उहाँप्रति त्यो संसद विघटनपछि चाहिँ र एउटा पार्टीमा नि आफ्नै ढङ्गले सब पार्टीका पुराना नेताहरूलाई बाहिर गएर पार्टी चलाएको र एउटा गुटबन्दीलाई संरक्षण गरे हिसाबमा उहाँप्रति चरम मान्छेलाई वितृष्णा भएछ पछिल्लो समय र हरेक ठाउँमा विरोध भएको छ। अनि भ्रष्टाचारको मामिलामा हेर्नुहोस्, गिरिबन्धु लगायत कतिपय कुरा अदालतदेखि नै ती कुराहरू आएर अहिले तपाईँको जुन बालुवाटार प्रकरण अदालतले मिल्छ भने के अरे त्यो मिनबहादुर गुरुङले त्यहाँ जग्गा अदालतले त्यो मिल्छ भने जनताले अहिले पनि त्यसलाई रुचाइराखेका छैनन् र पदमा भएको राज्यको उच्च पदमा भएको व्यक्तिले त्यसरी दान दातव्य उपहार व्यापारीसँग, त्यही विवादास्पद व्यापारीसँग कुनै पनि नाममा लिनुहुन्न थियो भन्ने एउटा छ। शेरबहादुर देउवाप्रति चाहिँ के छ भन्दा उहाँहरू धेरैचोटि प्रधानमन्त्री भइसक्नुभयो, खास प्रभावकारी काम गर्न सकेन र उहाँको बोल्ने तरिका पनि पब्लिकलाई मन पर्दैन। उहाँ चाहिँ एकदम त्यो मिठासपूर्ण पनि बोल्नुहुन्न। अर्को कुरा उहाँको त्यो ठाउँ ठाउँमा रिसाएको एउटा झलक देखिन्छ। अर्को उहाँको फेरि आरजु देउवा राणा श्रीमती चाहिँ एग्रेसिभ अगाडि बढे पनि त्यो पब्लिकलाई हरेक नेतृत्वका जब श्रीमती अगाडि आउँछन् त्यो पब्लिकलाई रुचाउँदैन। त्यो एउटा किन वंशवादको हिसाबले आयो भन्ने देखिन्छ। अर्को श्रीमती हाबी भएपछि हामी कहिलेकाहीँ भन्छौँ नि अब त्यो श्रीमती हाबी भएपछि कुनै कुनै रूपमा श्रीमानलाई अप्ठ्यारो पर्ने स्थिति धेरै नेतृत्वकोमा थियो देखियो। त्यस कारण जनताले अब उहाँहरू उमेरले पनि पाका भइसक्नुभयो, राजनीतिक विरासत तल्लो पुस्तामा हस्तान्तरण गर्ने त्योतर्फ उहाँहरू हुनुहुन्न। उहाँहरू अहिले पनि आफ्नै परिवार, आफ्नो गुटलाई त्यो संरक्षण गरेर त्यसलाई नै माथि उकास्नतर्फ र अहिलेसम्म पनि उहाँहरू आर्थिक लाभ कसरी हुन्छ भन्नेतर्फ उद्धत हुनुहुन्छ। त्यसले गर्दा चाहिँ जनतालाई नेतृत्वप्रति चाहिँ चरम तृष्णा र नैराश्यता छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार।